केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्त भए लगत्तै तत्कालीन शेरबहादुर देउवाको पालामा भएका अनुचित र दूरगामी प्रभाव पार्ने निर्णय कार्यान्वयन नगर्ने घोषणा गरेका थिए। प्रधानमन्त्रीको सोही निर्णय र सम्बन्धित मन्त्रालयले गरेको अध्ययनका आधारमा सरकारले मुलुक सञ्चालनका क्रममा दूरगामी असर पार्ने निर्णय सच्याउन सुरु गरेको छ। ओली नेतृत्वको सरकार गठन भएपछि मन्त्री परिषद तथा मन्त्री स्तरीय निर्णय मार्फत विभिन्न 90वटा पुराना निर्णयहरू सच्याइसकेको छ।
करिब करिब 90% सङ्गठन संरचना सुरु गरेर अहिले कम्प्लिट गरेका छौँ र त्यो सङ्गठन संरचना अनुसार राष्ट्र सेवकलाई खटाउने काम पनि भइरहेको छ। कुनै काम पनि सजिलो हुँदैन, तर अप्ठ्यारो कामलाई पनि सजिलो तरिकाले पुरा गर्ने र प्रतिफल आउने गरी पुरा गर्दाखेरि अनि त्यसबाट प्रतिफल जो निक्लेको हुन्छ त्यो मिठो।
सरकार गठन यता कर्मचारीको स्वैच्छिक अवकाश ऐन अनुसार अवकाशमा जान चाहेका कर्मचारीको निवेदन र प्रक्रिया स्थगित गरियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नेसनल ट्रेडिङ लिमिटेड खारेज गर्ने निर्णय गरे पनि वर्तमान सरकारले त्यसलाई स्थगित गरेको छ। 65 वर्षको उमेर पुगेका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने देउवा सरकारको निर्णय पनि यो सरकारले खारेज गरेको छ। विभिन्न मुलुकमा राजनीतिक रूपमा राजदूतको जिम्मेवारी पाएकाहरूलाई पनि वर्तमान सरकारले कार्य सम्पादन प्रभावकारी नभएको भन्दै फिर्ता बोलाउने तयारी थालेको छ। विगत सरकारले कानुनी छिद्रबाट महत्त्वपूर्ण जिम्मेवारी तोकेको पाइएपछि सरकारले त्यस्ता कानुन संशोधन गर्ने र प्रतिकूलका निर्णय उल्ट्याउने गृह कार्य पनि थालेको छ।
जनताबाट चाहिँ बढीभन्दा बढी असुल गर्ने खालको प्रवृत्ति र प्रतिस्पर्धा नभइसके पछाडि त जनतालाई सेवा दिने कुरामा त आफ्नो मात्रै एकाधिकार छ र हरेक फिल्डमा त्यो खालको चाहिँ अवस्था हामीले पाएका छौँ। र त्यो विगतमा लामो समय सरकार सञ्चालन हुँदै आएको र विगतमा हामीले त्यस्तो खालको माइन्डसेटमा काम गरिरहेको कारणले हामी चाहिँ त्यो सबै चिजलाई अब तोडेर नयाँ ढङ्गले नयाँ स्ट्रक्चर बनाउने काममा लागेका छौँ।
सरकारले ट्रेड युनियनको नाममा हुने राजनीति, कानुनको आधारमै शिक्षा, स्वास्थ्य, यातायातको क्षेत्रमा भइरहेको एकाधिकार समेत अन्त्य गर्ने गरी काम गरिरहेको र छिट्टै यसको परिणाम देखिने बताएको छ। साथै देउवा नेतृत्वको तत्कालीन सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावपछि गरेका विभिन्न राजनीतिक नियुक्ति समेत खारेज गर्ने प्रक्रिया अघि बढेको सरकारले दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।